नमस्कार। घर आँगनको पर्खाइमा बस्नुभएको हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो घर आँगनमा। आज पनि तपाईँहरूको साथमा तपाईँहरूको घर आँगनमा हाम्रो घर आँगन लिएर हामी रमाइलो गर्नको लागि आइसकेका छौँ र हामी आउने गर्छौँ सधैँ हरेक दिन दिउँसो 12 बजेको फटाफट हिमालय समाचारपछि करिब 1 बजीसम्म हामी तपाईँहरूको साथमा रहने गर्छौँ। तपाईँहरूलाई थाहा छँदैछ विभिन्न प्रस्तुतिहरू रहने गर्छन् घर आँगनमा र कहिले दोहोरी खेलेर रमाइलो गर्ने गर्छौँ, कहिले हाम्रो अतिथिसँग अन्तरङ्ग भलाकुसारी गरेर रमाइलो गर्ने गर्छौँ भने कहिले हामी तपाईँहरूको माझमा नयाँ नयाँ गीतहरू रिलिज गर्ने गर्छौँ र कहिलेकाहीँ तपाईँसँग प्रत्यक्ष फोनमा हामी धेरैभन्दा धेरै कुराकानी गर्ने गर्छौँ र विभिन्न प्रस्तुतिहरू हामी लिएर आउने गर्दछौँ। आज शुक्रबार, हामी शुक्रबारको दिनमा विशेष गरी विशिष्ट अतिथिहरूको साथमा रमाउने गर्दछौँ, उहाँसँग भलाकुसारी गर्ने गर्छौँ। आजको यो श्रृङ्खलालाई जोड्नको लागि हामीले आज पनि तपाईँहरूको माझमा एकजना अतिथिलाई बोलाइसकेका छौँ र हामीले तपाईँलाई स्वागत गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला र धेरै माया सम्झना छ हाम्रो सम्पूर्ण देश विदेशमा हुनुभएको, छरिएर रहनुभएको हाम्रो नेपाली दर्शक साथीहरूलाई। हामीलाई जसले माया गर्नुहुन्छ, माया गर्नु हुँदैन, तपाईँहरूलाई सबैलाई माया छ, हाम्रो तर्फबाट सम्झना छ। हामी सम्पूर्ण यो घर आँगनको टिमको तर्फबाट र सम्पूर्ण नेपाली लोक सङ्गीतलाई माया गर्ने सबै सबै हामी एक अर्कालाई माया गरिरहेका छौँ र तपाईँलाई स्वागत गरिसकेका छौँ। हामी अतिथिलाई पनि एकैछिनमा स्वागत गर्नेछौँ, उहाँसँग आज रमाइलो कुराकानी गर्नेछौँ र तपाईँले धेरै मन पराउनु भएको एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ होइन। अहिले चाहिँ म गायक या गायिका म के पनि भन्दिनँ, उहाँको एउटा गीत हामी तपाईँहरूको माझमा सुरुवातमा तपाईँलाई फेरि पनि स्वागत स्वरूप यो मिठो भाका राख्छौँ। तर यो गीत गाउने अब कलाकार त दुईजना हुनुहुन्छ, गायक हो कि गायिका हो फेरि त्यसमा पनि तपाईँ सोच्दै गर्नुहोस् होइन। र यो गीतको शब्द लेख्नु भएको छ यादव लम्सालले र अर्जुन पोखरेलको मिठो सङ्गीत छ यो गीतमा, उहाँहरू दुवैजनाले गाउनुभएको छ। अहिलेको लागि गाह्रो हुन्छ फेरि है, त्यसपछि हामी एकैछिनमा आउनेछौँ, तपाईँहरूसँग रमाउनेछौँ, उहाँ अतिथिसँग रमाउनेछौँ, हेर्दै गर्नुहोला। हजुर, मिठो भाकासँगै र यो विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम घर आँगनमा प्रत्यक्ष प्रसारण भइराखेको छ तपाईँहरूको घर आँगनमा। र मैले अघि भनिसकेको छु आज हाम्रो साथमा अतिथि आउनु भएको छ र सोही अनुसार मैले उहाँले गाउनुभएको गीत पनि राखेँ, तर गायक हो कि गायिका हो कि भनेर तपाईँले सोचिराख्नु भएको छ होला। र गायकको कुरामा हुनुहुन्छ पशुपति शर्मा, त्यसै गरी गायिकाको साथमा हुनुहुन्छ तपाईँले त्यहाँ देख्नु भएको अनुसार हाम्रो मन्जु पौडेल होइन। पक्कै पनि आजको हाम्रो अतिथि मन्जु पौडेल नै हुनुहुन्छ र मैले किन धेरै अब बहाना गर्नु होइन र किन धेरै भूमिका बाँध्नु र उहाँलाई तपाईँले धेरै मन पराउनु भएको र प्रतीक्षा पनि गरिराख्नु भएको थियो घर आँगनमा कहिले आउनुहुन्छ कुराकानी गर्नको लागि भनेर होइन। हामीले पनि सोचिराखेका थियौँ कि चाहिराखेका थियौँ उहाँसँग यसरी घर आँगनमा भलाकुसारी गर्न पाऊँ होइन। र पक्कै पनि हाम्रो प्रतीक्षित हाम्रो आजको अतिथि मन्जु पौडेल हुनुहुन्छ र उहाँका धेरै गीतहरू तपाईँले मन पराउनु भएको छ, नयाँ काम गर्नुहुन्छ, नयाँ सोच केही गरौँ भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ। एकदम पर्सनली मलाई उहाँ एकदम मन पनि पर्छ र मन्जु पौडेल जी हुनुहुन्छ आज हाम्रो साथमा, उहाँलाई स्वागत गरौँ अब कार्यक्रम घर आँगनमा।
हस्, thank you Parvati and सम्पूर्ण हिमालय टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।
अरू कस्तो चलिरहेको छ? गीतले त गाह्रो हुन्छ फेरि भन्नुभयो, माया प्रेममा हो त्यो त होइन, अलिकति गाह्रो हुन्छ फेरि। यो गीत सङ्गीतको यो क्षेत्रमा यो हुन्छ नि यो यात्रामा कतिको गाह्रो भइरहेछ?
यस्तो माया प्रेममा पनि यो गीतमा भनेको टेक्निक पुऱ्याएन भने चाहिँ गाह्रो हुन्छ है, बी केयरफुल भन्न खोजेको होइन।
अलिकति
यो फिल्डमा एकदमै रमाइलो छ, गाह्रो भन्दा पनि गाह्रो पछाडिको एकदमै रमाइलो हुन्छ नि त, त्यसले गर्दा यो फिल्ड एकदमै रमाइलो छ।
सुख दुःखका कुराकानी मात्र होइन। रमाइलो छ अनि यसरी खुसी हुनुहुन्छ
एकदमै मेरो अनुहारमा खुसी छैन।
होइन? अहिले त खुसी त कुरै नगरौँ होइन, एकदम खुसी हुनुहुन्छ, सधैँ तपाईँ खुसी नै हुनुहुन्छ तर पनि
त्यही माथि यति राम्रो सुन्दर ठाउँ घर आँगनमा आउनु पाउँदा यसै खुसी लाग्छ। कति मिठो नाम छ, आहा,
हामी पनि खुसी छौँ तपाईँहरू जस्तो पाहुनालाई यहाँ बोलाएर हाम्रो घरलाई एकदम शोभामान हुन्छ नि, एकदम क्या खुसी बहार खुसी हालिदिनु भएको छ, हुन्छ नि, उज्यालो बनाइदिनु भएको छ, हामी पनि खुसी छौँ।
आफैमा उज्यालो छ घर आँगन। कसको घर आँगन उज्यालो रमाइलो लाग्दैन होइन? कस्तो अपनत्व फिल हुने नाम छ यो नाम क्रिएसन गर्ने होइन, त्यो क्रिएटिभ दिमागलाई पनि सलाम छ साँच्चै नै।
त्यो कुरा चाहिँ नगरौँ कसले गरे भनेर होइन।
एनिवे जो हुनुहुन्छ उहाँलाई
धन्यवाद तपाईँलाई है।
र पक्कै पनि घर आँगनमा आउनु भएको छ, स्वागत हामीले गरिसकेका छौँ। कुराकानी कहाँबाट सुरुवात गरौँ भनेर म अलिकति सोचिरहेको छु होइन। हुन त मैले थाहा पाएअनुसार तपाईँ एउटा राम्रो उद्घोषिका पनि हुनुहुन्छ, कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ र मिडिया फिल्डबाटै आउनु भएको हो होइन।
हो,
त्यो तपाईँलाई अब भनिराख्नु पर्दैन, हाम्रो दर्शक साथीहरूले कतिपय तपाईँलाई हुन्छ नि फलो गर्ने, तपाईँलाई माया गर्ने, तपाईँको फ्यान होला, सबैलाई थाहा छ यो कुरा होइन। हुन्छ नि विगतमा त्यो कार्यक्रम चलाउँदाखेरि, कार्यक्रम सञ्चालन हुन्छ, रेडियोमा एउटा प्रोग्राम चलाउँदाखेरि सोच्नु भएको थियो म यहाँ यो लेभलसम्म जान्छु होइन र यस्तो राम्रो सफल गायिका बन्छु भन्ने त्यति बेला सोच्नु भएको थियो?
त्यस्तो त त्यति बेला त सोचिँदैन होइन, प्रयास हो, आफूले कर्म गर्ने हो। कर्म गर्दै जाँदाखेरि कर्मको फल मिठो आउँछ भन्ने प्रतीक्षामा चाहिँ थिएँ। अहिले पनि त्यस्तो सफल गायिका, सफल उद्घोषिका भनेर आफूलाई भन्दिनँ, किन यो क्षेत्र भनेको जहिले पनि एउटा लर्निङ पिरियड हो। हामी जहिले पनि एउटा अध्ययनमै रहन्छौँ, जहिले सिकिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि जहाँ छु त्यो बेलाभन्दा धेरै एउटा अनुभव बटुलेर यहाँसम्म आएकी छु र केही गर्ने अझै प्रयासरत छु। त्यसले गर्दाखेरि त्यति बेला सोचेको भन्दा पनि मैले कर्म गरेको, मैले दुःख गरे अनुसारको फल मलाई दर्शक श्रोता, मेरा शुभचिन्तकहरूले माया गरिदिनु भएको छ, त्यही नै हो जस्तो लाग्छ।
किन माया गर्नुभएको त मन्जु पौडेललाई हाम्रो दर्शकहरूले किन यति धेरै माया गर्नुभएको त?
अफकोर्स मेरो मेहनत, मेरो लगाव होइन, मेरो आफ्नो क्षेत्रबाट मैले गरेको यो काम देखेर नै उहाँहरू प्रभावित भएर मेरा सबै कुराहरूलाई मुक्तकण्ठले प्रशंसा गर्नुहुन्छ, त्यसैले नै मन पराइदिनु भएको छ। मन्जु पौडेल भन्दा पनि मन्जु पौडेलको कलाकारिता मन पराइदिनु भएको छ, त्यही नै कारण हो जस्तो लाग्छ है मलाई।
एकदमै। र अब तपाईँ जस्तो मान्छेले सही जवाब दिन त अब पछाडि पर्नुहुन्छ भने जस्तो लाग्दैन होइन। र गुल्मीमा जन्मिनुभयो, गुल्मीमा अब स्कुल लेभलको पढाइ गुल्मीमा गर्नुभयो, त्यसपछि उच्च शिक्षा हासिल गर्नको लागि तपाईँ बुटोल झर्नुभयो।
हजुर हजुर,
बुटोलमा झरिसकेपछि अब पढ्दा पढ्दै तपाईँले अब त्यहाँ एउटा लोकल त्यहाँको हुन्छ नि रेडियो स्टेसन होइन, त्यहाँ चाहिँ अब कार्यक्रम सञ्चालन हुन्छ नि, उद्घोषण तालिम हो कि यस्तै के?
हो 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 हो। म चाहिँ कस्तो भने, म चाहिँ एउटा चाहिँ लायन्स क्लबको यो के भन्छ आरजे ट्रेनिङ थियो।
हजुर,
त्यो ट्रेनिङमा जो उत्कृष्ट बन्छ उसलाई चाहिँ जब अफर थियो भनौँ न त्यति बेला।
त्यही स्टेसनमै एउटा प्रोग्राम चलाउने होइन?
हजुर, रेडियोमा कार्यक्रम चलाउन पाइने एउटा अफर थियो, त्यो चाहिँ मैले जित्न सफल रहेँ। र त्यति बेला म अहिले पनि छ बुटोल एफएममा एउटा कार्यक्रम चलाउँदै गएँ होइन। त्यस पछाडि नै मेरो निरन्तरतालाई पछाडि फर्केर हेर्नु परेन। मिडिया सँगसँगै गीत गाउँदै पनि गएँ, गीत पनि दर्शक श्रोताले रुचाइदिनु भएको छ। अब
त्यति बेला चाहिँ तपाईँ त्यो कार्यक्रम त्यो त्यति बेला भाग लिने बेला त्यो ट्रेनिङमा हुन्छ नि आरजे ट्रेनिङमा जाँदाखेरि के सोचेर जानुभएको थियो?
हजुर, केही पनि नै, अब आफ्नो एउटा चाहिँ कन्फिडेन्ट बिल्डअप हुन्छ, रहर पनि हो होइन, त्यसरी कामै गरौँला भन्ने त सोच थिएन।
यतिकै रहर थियो कि अलिकति? त्यति बेलाको फेरि हुन्छ नि एफएम स्टेसनहरूको धेरै क्रेज पनि थियो क्या, एकदम मान्यता पनि थियो होइन?
एकदमै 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 रेडियो भनेको साँच्चै भन्ने नि त्यति बेला एउटा मात्रै रेडियो नेपालबाट नै धेरै गीतहरू सुन्न पाइन्थ्यो। बिस्तारै बिस्तारै रेडियोहरू एफएमहरूको इस्टाब्लिस हुँदै थिए होइन धेरै। त्यति बेला मलाई लाग्छ बुटोल एफएम पनि नेपालभरिकै टप 10 भित्रमा पर्ने रेडियो, एकदमै राम्रो रेडियो हो।
राम्रो। हजुर।
त्यो रेडियोमा काम गर्न पाउनु भनेको मेरो लागि पनि एउटा सौभाग्य हो। त्यति बेला त्यो ट्रेनिङमै म भाग लिन जानु खासै कामै गर्छु भन्ने उद्देश्य त होइन। त्यहाँ गएर त्यो उत्कृष्ट बनिहालेँ भनौँ न। कहिलेकाहीँ नसोचेको खोलाले बगाउँछ भने जस्तो, नपत्याउने खोलाले बगाउँछ, आफू नसोचेको सेक्टरतिर त्यसरी नै लम्किए जस्तो लाग्छ। त्यहाँ छिरिसके पछाडि मलाई त्यो क्षेत्र एउटा नसा नै भएर आयो र त्यहीप्रति नै समर्पित रहेँ।
एकदमै अलिकति कथा चाहिँ मिल्दो रहेछ मसँग होइन। म पनि त्यस्तै सोचेको थिएन, म पनि त्यसरी भाग लिएर म त्यो हुन्छ नि यसरी अगाडि बढ्ला, तपाईँले सेम त्यस्तै त्यस्तै हो, तर मेरो कुराकानी नगरौँ होइन।
हजुर हजुर। अनि म चाहिँ खास सुरुवातीको दिनमा चाहिँ जबै काम गर्छु भनौँ न, एउटा जब होल्डरै हुन्छु भन्दा पनि म आफ्नो एउटा आत्मविश्वासलाई, आफूले मनमा भएका कुराहरूलाई प्रस्फुटन कसरी गर्ने, त्यो एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि हजुर त्यो दुई चारजना पब्लिकहरूको माझमा आफूलाई आफ्ना मनका कुरा राख्न सिकाउन त किन यत्तिकै बस्ने त भन्ने हिसाबले त्यो ट्रेनिङ एटेन्ड गरेको थिएँ।
किन यत्तिकै बस्नु, केही सिकौँ न भन्ने हिसाब पनि सामान्य रूपमा।
भरे त्यसले रिजल्ट अर्कै दियो।
सिलेक्ट भइसकेपछि तपाईँले रेडियो स्टेसनमा प्रोग्राम चलाउँदा, कार्यक्रम चलाउँदाखेरि कस्तो खालको कार्यक्रम चलाउनु भएको थियो त्यति बेला?
मैले त्यति बेला एकदम इन्टरटेनमेन्ट प्रोग्राम, दोहोरी बेसकै कार्यक्रम थियो हजुर, एउटा महिला सम्बन्धी अलिकति इन्फर्मेटिभ कार्यक्रम पनि थियो।
दोहोरी बेसकै? नर्भस हुनुभएको थिएन सुरुमा?
एकदमै नर्भस थिएँ, किन नहुनु, अब त्यो सामान्य ट्रेनिङबाट एकैचोटि रेडियोमा जाँदा त्यति बेला चाहिँ म अहिले पनि सम्झन्छु, आदरणीय म मिडिया गुरु नै भन्छु, Radheshyam Raj Bhandari sub station manager हुनुहुन्छ बुटवल एफएमको अहिले पनि उहाँ, र उहाँको हात समातेर मैले स्क्रिप्ट पढेर रेडियोभित्र एउटा बन्द कोठाभित्र होइन, एउटा टेक्निसियन त हुनुहुन्छ अगाडि होइन, उहाँको अगाडि पनि मलाई एकदमै त्यो डर लागिराखेको थियो कि कन्फिडेन्ट थिएन भनौँ, मलाई आत्मबल थिएन।
एकदमै एकजना मात्रै।
बिस्तारै काम गर्दै गए पछाडि बल्ल अहिले त अब करोडौँ दर्शकको अगाडि पनि, हजारौँ दर्शकको अगाडि पनि जति धेरै दर्शक श्रोताहरू हुनुहुन्छ त्यति नै आफूलाई ऊर्जा इनर्जी आउँछ।
त्यति ऊर्जा इनर्जी आउँछ होला होइन।
त्यसले गर्दाखेरि त्यो खालको माहौल थियो। सुरुवाती त्यसरी नै हुन्छ, सबैको स्ट्रगलिङ फेज त्यस्तै हो।
ठ्याक्कै उल्टो हुँदो रहेछ। त्यति बेला सब धेरैजना देख्यो भने डर लाग्ने, अहिले चाहिँ धेरैजना देख्यो भने अझ हुन्छ नि बोल्न मन लाग्ने, अझ हुन्छ नि हौसला प्रदान हुने हुन्छ अहिले चाहिँ होइन।
हो, एकदमै।
अब गुल्मीमा जन्मिसकेपछि त्यहाँको साङ्गीतिक माहौल कस्तो पाउनु भएको थियो तपाईँले?
मेरो फ्यामिली पनि अलिकति गीत हुन त गीत सङ्गीत सबैलाई मनपर्छ, त्यसमा पनि मेरो परिवारमा मेरो आमा, मेरो माउलीहरू यस्तो गीत सङ्गीत भनेपछि स्पेसली अझ तिजमा, तिज पर्व कहिले आउँछ, अब अलिकति यो ब्राह्मण समुदायको उसले गर्दा पनि होइन तिज अलिक विशेष अहिले पनि हुन्छ, तर त्यति बेलाको तिज अलिक फरक खालको तिज थियो होइन।
सबैलाई एकदम। त्यति बेला तिज अझ विशेष हुने गर्थ्यो होइन?
त्यसले गर्दाखेरि यस्ता यस्तै कार्यक्रमहरूमा अनि गीत सङ्गीतमा पनि जस मेरो फ्यामिली, मेरो आमा, मेरो मामाहरू चाहिँ अलिकति अगाडि, अब कतै केही मादल बज्यो भने गीत गाउन सुरु गर्ने सानीमाहरू होइन, मामाहरू पनि एकदम रमाइलो त्यो खालको फ्यामिली भएको हुँदा पनि मलाई ऊर्जा भएको जस्तो लाग्छ।
रमाइलो।
र अब मेरो स्कुलिङ उसमा पनि मैले स्कुल पढ्दा पनि जनबोध उच्च मावि रानीवासमा त्यति बेला पनि हरेक शुक्रबारको दिन एक्स्ट्रा एक्टिभिटिज क्लासहरू हुन्थ्यो, एक्स्ट्रा एक्टिभिटिज प्रोग्रामहरू हुने गर्थ्यो होइन। त्यो एक्स्ट्रा कार्यक्रमहरूमा म हरेक दिन भाग लिन्थेँ र भाग लिँदा कहिले पनि खाली हात जान्थिनँ कि, फर्स्ट सेकेन्ड थर्ड केही न केही चाहिँ बनेर जान्थेँ। कहिले एउटा कपी मात्रै पुरस्कार लिएर जान्थेँ, कहिले कलम, कहिले चक्लेट मात्रै हुन्छ नि, एउटा हौसला। त्यसबाट नै बिस्तारै बिस्तारै हौसला प्रदान हुँदै गएको थियो भनौँ। म भित्रमा एउटा एक खालको सङ्गीत छ, मसँग त्यो खालको कला छ भन्ने त्यति बेला नै चिनिएको थियो, तर प्रस्फुटन चाहिँ पछि आएर भयो।
एकदम त्यति बेला होइन।
त्यो माहौल चाहिँ थियो।
प्रस्फुटन कति बेला भयो त? जब अब तपाईँ त अब हुन त कार्यक्रम सञ्चालिकाको रूपमा होइन, रेडियो मार्फत, मिडिया मार्फत, टिभी मार्फत हुँदै अहिले हुन त अब यता पनि हुन्छ नि कार्यक्रम उद्घोषण पनि गरिराख्नु भएको छ, आफ्नो गायकीलाई पनि मजाले स्मुथली लिइराख्नु भएको छ, दर्शक श्रोताहरूलाई खुसी दिइराख्नु भएको छ यो क्षेत्रबाट पनि होइन। कति बेला भयो त्यो प्रस्फुटन तपाईँको त्यो भएको गायन हुन्छ नि त्यो कला?
त्यो चाहिँ यस्तो मिडियामा अब जब म त्यसपछि छिरेँ, मलाई आवाजबाट सबैले चिन्न थाल्नुभयो, मेरो आवाजलाई रुचाइदिनु भयो भनौँ न। अब कार्यक्रम चलाउँदाखेरि धेरै श्रोताहरूले त्यो खालको फिडब्याक दिनुभयो र मलाई हौसला मिल्यो। गायन सेक्टरमा चाहिँ गाउन त धेरै गीतहरू गाएँ, तर धेरै भएको छैन। केही समय अगाडि जुन अर्जुन पोखरेलको सङ्गीत, यादव लम्सालको शब्दमा रहेको गीत थियो चुरोट लाइटर धुवासरी, त्यो चाहिँ रामजी खाँडले
दुवासरी तपाईँको गायनको क्षेत्रमा चाहिँ टर्निङ पोइन्ट नै मान्नुहुन्छ यसलाई?
एकदमै त्यही गीतबाट नै अझै ममा चाहिँ त्यो कला रहेछ भन्ने कुरा चाहिँ एउटा प्रस्फुटन भयो भनेर एउटा टर्निङ पोइन्टको हिसाबले मैले गीत सङ्गीतमा त्यसलाई लिन्छु। मिडियाको हिसाबले त मैले जति बेला ट्रेनिङ पछाडि रेडियोमा छिरेँ, मेरो आवाजलाई रुचाइदिनु भयो र मेरो शैलीलाई रुचाइदिनु भयो, त्यस पछाडि नै त्यति बेला त्यो एउटा आरजेको सेक्टरमा त्यहाँ नै प्रस्फुटन भएको थियो भनौँ न।
भनेपछि पछाडि पर्नुहुन्थेन कुनै पनि भन्छ नि अब गाउने कुरामा पनि बोल्ने कुरामा पनि होइन, त्यत्तिकै ट्यालेन्ट तपाईँ
त्यो चाहिँ एउटा स्वभाव पनि हुँदो रहेछ होइन, अनि त्यसलाई आफूले परिमार्जित गर्दै जाने कुरा हो कि त्यसलाई आफूले कसरी परिपक्व बनाइन्छ, निखार्दै जाने कुरा हो।
निखार्दै लाने होइन?
त्यो स्वभाव ममा थियो, त्यो गुण, त्यो ब्लड मसँग भएर आज यो ठाउँसम्म छु होइन। त्यति बेला सामान्य थियो, अहिले केही मैले भनिहालेँ नि, अहिले केही अनुभव प्राप्त, केही कुराहरू सिकेर आएँ, त्यसले गर्दा त्यो पन हुन्छ, त्यसलाई कसरी तपाईँले माझ्ने भन्ने कुरामा तपाईँमा निर्भर रहन्छ क्या।
कसरी प्रस्तुत गर्ने भन्ने कुरा होइन।
हजुर,
र धुवासरीको कुरा गर्नुभयो होइन, त्यसलाई टर्निङ पोइन्टको रूपमा तपाईँले लिनु भएको छ र हाम्रो दर्शकहरूले पनि त्यहीलाई मन्जु पौडेललाई चिनाउने गीत त्यही नै हो, एकदम धेरै होइन मन पराउनु भएको गीत पनि हाम्रो दर्शक श्रोताहरूले त्यही गीत हामीलाई अलिकति सुनाइदिनुहोस् न त आज।
एकदमै।
हजुर, तिमी लाइटर म भएको चुरोट, धुवासरी फैलेछ कुरो त। यो गीत साँच्चीकै धुवासरी देश विदेश जतासुकै फैलिएको छ। दर्शक श्रोताहरूले धेरै मन पराउनु भएको मन्जु पौडेलको एउटा राम्रो उत्कृष्ट यो गीत होइन तपाईँहरूको माझमा हामीले राखिसकेका छौँ। अब आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका र एउटा राम्रो कार्यक्रम सञ्चालिका उद्घोषिका पनि हुनुहुन्छ मन्जु पौडेल। उहाँलाई फेरि पनि स्वागत गरौँ। स्वागत छ फेरि पनि।
Thank you. फेरि पनि धन्यवाद सबैलाई, नमस्ते, जसले हिमालय टिभी हेरेर बस्नु भएको छ।
अहिले चाहिँ खासमा केमा व्यस्त हुनुहुन्छ अरू?
अहिले अब त्यही हो, कार्यक्रमहरू जताततै दौडधुप भइराखेको छ होइन। अहिले भर्खरै त यो वास्तवमा नेपालमा मङ्सिरदेखि फागुनसम्म यो एउटा महोत्सवको सिजन हो क्या।
फागुन। एकदम
धेरै कलाकारहरूलाई अहिले हरेक कुराले सर्भाइभ हुनको लागि यी मेला महोत्सवहरूले सपोर्ट गरेको छ र मेला महोत्सवलाई सफल बनाउनको लागि कलाकारको पनि ठुलो हात छ।
ठुलो।
त्यसले गर्दा हामी अहिले व्यस्त हुने यो सिजन भनेको यतै हो, यही नै लागिरहेको छ अझै पनि। अब आज बेलुका नै म सम्भवतः गुल्मीको कार्यक्रममा जाँदैछु। एउटा कार्यक्रम छ जुन मेरो आफ्नै गृह जिल्ला पनि हो, त्यो कार्यक्रमको लागि जाँदैछु।
हजुर।
त्यस्तै थुप्रै थुप्रै कार्यक्रमहरू छन्, यस्तै कार्यक्रममै व्यस्त छु।
तपाईँ त्यो कार्यक्रममा जाँदा पनि होइन एउटा प्याकेजको रूपमा जानुहुन्छ अरे हो? मैले चाहिँ ट्याक्क जे हुन्छ नि प्रश्न आयो नि त्यही भनिदिएको क्या, किनकि मन्जु पौडेलले राम्रो बोल्नु पनि हुन्छ, दर्शकहरूलाई इन्टरटेन गर्नुहुन्छ क्या होइन, त्यसपछि राम्रो गीत पनि गाउनुहुन्छ, गीत पनि राम्रो राम्रो चलेको छ, त्यही भएर मन्जु पौडेललाई, किनकि यतिकै व्यस्त भएको होइन नि त मन्जु पौडेल।
त्यसरी नै होइन, एकदमै मलाई पनि लाग्छ, म त्यही भएर पनि डिमान्डेड छु होइन। तपाईँले भने जस्तै प्याकेज भन्दा पनि मान्छे एक तर काम चाहिँ अनेक भयो नि त। अब म गएँ भने एउटा सिङ्गरको काम पनि गरिदिन्छु होइन।
84 व्यञ्जनै भयो त्यहाँ त।
अब कस्तो इन्सिडेन्ट कहिलेकाहीँ कस्तो हुन्छ भने त्यस्ता घटनाहरू धेरै छन्। कति ठाउँमा कार्यक्रम गर्दै जाँदा, कार्यक्रम सञ्चालिकाको रूपमा जाँदाखेरि त्यो ठाउँमा जाँदा कहिलेकाहीँ वेदरको कारणले प्लेन उड्दैन, कलाकारहरू समयमा पुग्नु हुँदैन होइन।
हजुर
त्यो ठाउँलाई, त्यो समयलाई दर्शकहरूलाई इन्टरटेन गराउनको लागि त्यो खुबी चाहिँ ममा छ।
एकदमै।
त्यसले गर्दा मलाई एउटा प्याकेजकै रूपमा पनि उहाँहरूले सम्झिनुहुन्छ। तर पछिल्लो समयमा म एउटा गायिकाको रूपमा पनि, एउटा प्रेजेन्टरको रूपमा पनि जान्छु र कार्यक्रम सञ्चालिकाको रूपमा पनि बोलाइदिनुहुन्छ। मलाई जताततैबाट माया गरिदिनु भएको छ। अब तपाईँ चाहे तपाईँ प्याकेजै सम्झिनुहोस्, चाहे अब एउटा सिङ्गरको रूपमा मात्रै सम्झिनुहोस्, चाहे एउटा एमसीको रूपमा सम्झिनुहोस्, तर जे होस् चारैतिरबाट माया गर्नुभएको छ।
होइन त्यो काम गर्नु भनेको एकदम गाह्रो काम हो होइन, त्यसलाई एकदम चान्चुन ठान्दैनौँ हामी, ठान्न पनि सकिँदैन र एकदम गाह्रो छ स्टेजमा गएर दर्शकहरूलाई अगाडि थामिराख्नु भनेको एकदमै गाह्रो काम हो होइन।
एकदमै
त्यो मैले पनि फिल गरेको छु। त्यो एकदम तपाईँले ह्यान्डल मजैले गर्नुहुन्छ क्या, एकदम तपाईँ भएपछि हाम्रो आयोजक टिमलाई ढुक्कै हुन्छ।
नै त्यही भएर त म मन्जु पौडेल भएको छैन र।
हो, तपाईँ जस्ता मान्छेहरू कमै मात्रामा छन् र अहिलेको हुन्छ नि लोक गायिकाहरूमध्ये एकदम हुन्छ नि सफल गायिका भनौँ या अलि चलेको अनि धेरै कमाउने गायिकामध्ये तपाईँ पनि पर्नुहुन्छ त्यसमा होइन। अब कार्यक्रम सञ्चालनको रूपबाट होस् या गायिकीको रूपबाट होस्, जसरी होस् तपाईँ पनि एउटा सफल गायिका भएर चिन्नुहुन्छ, देश विदेशका कार्यक्रममा धेरै ठाउँ जानुहुन्छ, व्यस्त हुनुहुन्छ होइन। र एकदमै के त्यसमा चाहिँ आफूलाई के सोच्नुहुन्छ तपाईँले?
नै सफल त मैले भनिहालेँ, सफल तपाईँहरूले बनाइदिइराख्नु भएको छ, मैले प्रयास गरिराखेकी छु होइन। एकदमै प्राउड फिल हुन्छ। अफकोर्स तपाईँले भने जस्तै कति ठाउँमा जाँदाखेरि एउटै मान्छे आएर अब हरेक ठाउँमा जाँदा पनि अहिलेसम्म त्यस्तो नराम्रो इम्प्रेसन कहीँ पनि छैन। जसले पनि जहाँ पनि म रिपिट हुन्छ, चाहे विदेश होस् चाहे नेपालमै हरेक ठाउँमा किन नहोस्, त्यो मेरो एउटा खुबी पनि हो र मेरो लगनशीलता हो। मैले भन्छु जो तपाईँले जति बेलासम्म माया गरिरहनुहुन्छ त्यति बेलासम्म म निरन्तर बगी पनि रहनेछु, मेरो कर्म गर्नेछु। मलाई एकदमै खुसी लाग्छ आफूले गरेको क्षेत्र, आफूले गरेको कर्मलाई जो आफ्ना शुभचिन्तकहरूले रुचाइदिनु भयो भनेदेखि त्योभन्दा भाग्यमानी आफूलाई के ठान्नु होइन। त्यसले गर्दा
आफू सफल भएको कति समय भयो जस्तो लागिरहेछ तपाईँलाई?
मैले भने त म सफल अझै पनि छैन, म प्रयासरत नै छु।
होइन होइन, त्यो एकदम सफल हामी मान्छौँ नै होइन,
होइन, यहाँहरूले मन पराइदिनु भएको एउटा लोकप्रियता चाहिँ तपाईँहरूले जुन त्यो चुरोट लाइटर पछाडि दिनुभयो र अब मिडियाको हिसाबले पनि धेरै श्रोताहरूले रेडियोबाट पनि सुनेर मेरो आवाज रुचाइदिनु भयो, त्यस पछाडि थोरै भए पनि लोकप्रियता त्यसपछि पाएँ।
लोकप्रिय।
सफल त मलाई लाग्छ म जीवनको अन्तिम बिन्दुसम्म पनि त्यो सफल भएर पूर्ण विराम चाहिँ कहिले पनि लाग्दैन। म चाहिँ लोकप्रियता चाहिँ यहाँहरूले दिनुभएको छ, त्यसको लागि सधैँ आभारी छु।
पूर्ण रूपमा मान्छे सफल कहिले पनि हुँदैन र सिकाइ सिक्ने काम कहिले पनि पुरा हुँदैन त्यो।
त्यही माथि अझै हाम्रो फिल्ड भनेको हरेक दिन नयाँ काम र नयाँ क्रिएसन हो, त्यसले गर्दा कहिले पनि सफल भइँदैन। मैले चाहिँ त्यसरी आफूलाई एनालाइसिस गर्छु, त्यसरी मूल्याङ्कन गर्छु
र तपाईँ जस्ता चलेका गायक गायिका होइन पनि हाम्रो नेपालको सन्दर्भमा विदेशमा गएर बस्नु भएको छ होइन, तपाईँको चाहिँ के छ विचार?
होइन। त्यस्तो अहिलेसम्म सोचेको छैन। अब विदेशै जानुपर्ने कार्यक्रमको सिलसिलामा त एकदमै कार्यक्रमको सिलसिलामा कार्य गइराखेको हुन्छौँ।
हुन त तपाईँ विदेशमा पनि जानुहुन्छ प्राय, लामो समय पनि बस्नु भएको हुन्छ कहिलेकाहीँ होइन?
विदेश स्टे नगरेको पनि होइन, विदेशको अनुभव नलिएको पनि होइन। त्यसले गर्दा मलाई लाग्छ सकुन्जेल आफू रहन्जेल आफूले गर्न सकिन्छ भने किन विदेशको मुख ताकिराख्नु होइन। हामीसँग केही खुबी छ, नेपालमै दर्शक श्रोताले हाम्रो यो परिचयलाई परिचय बनाइदिनु भएको छ, मन्जुलाई मन्जु बनाइदिनु भएको छ, मेरो कलाकारितालाई पूर्ण रूपमा एउटा साथ दिनुभएको छ भने मैले यो मायालाई त्यागेर यसलाई लताएर विदेशमा गएर बस्नु त्यति उचित लाग्दैन र मेरो आत्माले पनि मलाई दिँदैन। र अहिलेसम्म मैले त्यस्तो केही पनि सोचेको छैन, त्यस्तो विदेशिनु पर्ने होला होइन। कहिलेकाहीँ घुम्नको लागि गइन्छ, कार्यक्रमको सिलसिलामा गइन्छ, कहिलेकाहीँ लङ स्टे हुन्छ होला, तर त्यो हिसाबले चाहिँ उतै नै सेटल हुने, विदेशमै बस्ने अहिलेसम्म त्यो सोच छैन, जबसम्म दर्शक श्रोताले माया गर्नुहुन्छ।
तबसम्म म नेपालमै बस्छु, त्यही भएर तपाईँले माया गरिराख्नु भयो भने म नेपालमै बसिराख्छु।
त्यसैले तपाईँहरूमै भर पर्छु म। होइन, नगरे पनि म प्रयास गर्छु तर बस्छु, किनकि कहाँ कति प्यारो छ नेपाल होइन। यो जस्तो सुन्दर देश मलाई लाग्छ संसारमा अहिलेसम्म जति गए पनि, हुन त सबैलाई अब जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने जस्तै आफ्नो जन्मठाउँ आफ्नो देश सबैलाई प्यारो लाग्छ। त्यो मानेमा पनि अझै जति विकसित राष्ट्रहरूलाई हेरे पनि नेपालमा एउटा छुट्टै खालको पहिचान छ, जहाँ यति आत्मीयता, यति माया, यति सुन्दर हरेक कुराले अब हामी यहाँको फ्रिडम, यी कुराहरूले चाहिँ नेपालमै आफूलाई रमाइलो लाग्छ कि।
विदेशका कार्यक्रमहरू जाँदाखेरि दर्शक श्रोताले कतिको माया गर्नुहुन्छ नेपाली लोकगीत सङ्गीतलाई?
एकदमै जति जब मान्छेहरू विदेशिन्छ, जब टाढिन्छ अनि मात्रै आफ्नो संस्कृतिलाई अझै धेरै माया गरिन्छ कि। यो अनुभव धेरै छ हामीलाई, किनभने जस्तो यहाँ टिनेजको केटाकेटीहरू अब भाइ बहिनीहरू पढ्नुको लागि अस्ट्रेलिया जानुहुन्छ, क्यानाडा जानुहुन्छ, युएस जानुहुन्छ होइन, उहाँहरूलाई यहाँ बस्दासम्म आफ्नो संस्कृति सम्बन्धी त्यति परिचित हुनु हुँदैन, किनकि त्यो एउटा एज पनि हो त्यस्तो होइन। त्यो एजमा चाहिँ उहाँले त्यो खालको दिमागमा त्यो माइन्ड मेकअप पनि हुँदैन, त्यो खालको अनुभव पनि हुँदैन। संस्कृति संस्कारसँग हुर्केर जाँदाखेरि जब विदेश बस्नुहुन्छ अनि बल्ल उहाँलाई एक्लो फिल हुन्छ, आफ्नो संस्कृतिको सम्झना आउँछ। त्यसले गर्दा विदेशमा त मलाई लाग्छ नेपालमा बस्ने नेपाली दाजुभाइले भन्दा उहाँहरूलाई त्यति प्यारो हुन्छ संस्कृति, कला, गीत सङ्गीत, लोकगीत मात्रै होइन, हरेक गीत सङ्गीतहरूलाई त्यसरी हेरिदिनुहुन्छ।
सम्पूर्ण नेपाली सङ्गीतलाई माया गर्नुहुन्छ एकदम धेरै।
एकदमै।
हुन त नेपालमा बस्नेले पनि माया नगर्ने त होइन, उहाँहरू यतिकै रमाइराख्नु भएको छ होइन?
नै मैले भनिहालेँ उहाँहरूलाई त्यही त यो छँदैछ भनिन्छ नि, नजिकको तीर्थ हेला होइन।
एकदम टाढा भएपछि माया अझ गाढा हुन्छ भन्ने कुरा।
उहाँहरू त अब देशदेखि टाढा हुनुहुन्छ, यसै त सुरुवातीमा देशकै माया लाग्छ, त्यो भित्र छिर्न थालेपछि त के के माया लाग्छ होइन। अब गाउँघर एउटा शब्द मात्रै सम्झिँदा पनि उहाँहरूलाई हुरुक्कै हुन्छ। त्यो अनुभव हामीलाई छ कि, किनकि उहाँहरूसँग बसेर साक्षात्कार गर्ने अवसर पायौँ, उहाँहरूसँग दुःख सुख सेयर गर्ने मौका पायौँ विदेशका कार्यक्रमहरूमा जाँदाखेरि, र उहाँहरूको त्यो पन हामीले देख्दाखेरि हामीप्रति लालायित हुँदाखेरि हामीलाई पनि त्यो अनुभव भयो कि जब यहाँ रहँदा भन्दा हामी पनि त हो नि, हरेक कुराको जब अभाव हुन्छ नि त्यस पछाडि महत्त्व थाहा हुन्छ के, अनि बल्ल महत्त्व थाहा हुन्छ।
एकदम केही चिजबाट हामी टाढा हुन्छौँ नि, त्यसपछि अतिको प्यारो लाग्छ अझ होइन?
एकदमै त्यस्तै हो। बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो खालको यति सजिलो छैन नि त, यहाँ पो हरेक ठाउँमा कार्यक्रम हुन्छ, आफ्नै गीत सङ्गीत बज्छ, आफ्नै माहौल छ, आफ्नै रमझममा हुन्छ, आफ्नै हुन्छ।
जता गए नि आफ्नै भयो यहाँ त होइन?
उहाँ त त्यो खालको पन हुँदैन, त्यो खालको माहौल हुँदैन। यसलाई क्रिएसन गर्नुपर्छ, यसलाई इन्भाइरोमेन्ट बनाउनुपर्छ। त्यो वातावरण बनाउँदाखेरि त कति प्यारो लाग्छ त्यसमा कुनै एकदमै त्यसैले गर्दा यसलाई त्यो कस्तो हुन्छ भन्ने कुरा शब्दमै व्यक्त गर्न सकिँदैन, त्यति प्रिय त्यति प्यारो गर्नुहुन्छ।
त्यसको लागि पनि उहाँले समय छुट्याउनुपर्छ अझ होइन? बस्दाखेरि उहाँहरूसँग नजिकबाट साक्षात्कार गर्दाखेरि के भन्नुहुन्छ त उहाँहरूले यसो कुरा गर्ने माहौलमा?
नै त्यही हो, अब उहाँहरू एउटा आफ्नो इच्छा, एउटा सपना, एकदमै एकदमै एउटा सपना लिएर विदेश हुनु भएको छ, त्यो पनि एउटा रहर होइन होइन।
माया त गर्नु नै हुन्छ नि होइन?
कति कुरा कति उहाँहरूका इच्छा छन्, उहाँहरूले उहाँ केही कुराहरू सिकेर नेपालमा आएर त्यसको युटिलाइज गर्ने कुराहरू पनि छन्। गीत सङ्गीतको बारेमा कुरा गर्दा पनि हाम्रो देश पनि यहाँका गीत सङ्गीत जस्तै अझै अगाडि बढ्दै हुन्थ्यो, उत्कृष्ट छ, राम्रो छ, हाम्रो फरक खालको शैली छ, ती गीतहरू विदेशीहरूले पनि रुचाइदिनुहुन्छ होइन।
उत्कृष्ट छ, राम्रो छ भन्ने कुरा एकदम
त्यसले गर्दाखेरि उहाँहरूको साक्षात्कार त्यसरी बस्दाखेरि उही हो नेपालको सम्झना गीत सङ्गीतको एकदमै एकदमै रमाइलो हुन्छ।
अझ मजा लाग्छ होला है। ल पक्कै पनि हामी कुराकानी गर्ने नै छौँ, जारी नै छ, हेर्दै गर्नु ल। अहिलेको लागि भने अर्को एउटा गीत सुन्छौँ हामी, हेर्छौँ भनेको अब अहिलेको लागि अर्को गीत राख्छौँ। तलतल जहाँसम्म लाग्छ मलाई तलतल बजिरहेको छ यहाँनिर। यो गीत पनि राम्रो छ, हाम्रो दर्शक साथीहरूले पनि हेरिराख्नु भएको छ, सुपारीको तलतल। यो गीत चाहिँ हाम्रो
राजु परियार र मैले गाएका छौँ।
राजु परियार दाइले गाउनुभएको छ अनिताजी।
हो, एकनारायण भण्डारीको शब्द सङ्गीत रहेको छ।
सो यो गीत हामी राख्छौँ, त्यसपछि हामी फेरि पनि आउनेछौँ, हेर्दै गर्नुहोस्। हजुर, आजको लागि अन्तिम विश्राम रहेको थियो। विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ तपाईँलाई कार्यक्रम घर आँगनमा। घर आँगनमा आज हाम्रो पाहुना हुनुहुन्छ र आजको यो घर आँगनमा म एक्लै छैन होइन, म एक्लै छु घरमा त, घरको सदस्य चाहिँ म एक्लै हुँ, तर मेरो साथमा मन्जु पौडेल हुनुहुन्छ। साँच्चीकै एकदम खुसी रमाइलो लागिरहेको छ, पहिलोचोटि उहाँसँग यसरी मजाले कुराकानी गर्न पाइरहेको छु होइन। फेरि पनि स्वागत छ।
धन्यवाद।
र तपाईँ एउटा लोक गायिका, विशेष गरी चिनिनु भएको एउटा लोक गायिका, सफल गायिका होइन। अब कार्यक्रम सञ्चालन त अब ठाउँमा छँदैछ होइन, अरू त प्राय लोकगीतमा होइन एउटा अब वेशभूषाको कुरा पनि आउँछ होइन, त्यसपछि अरू सम्पूर्ण गेटअपको कुरा आउँछ। र तपाईँले म साँच्चीकै तपाईँलाई कहिलेदेखि मन परेको थाहा छ?
कहिले भन्नुहोस् त?
जुन त्यो एउटा रेडियो प्रोग्राम जस्तो टिभी प्रोग्रामको अडिसनको बेला तपाईँलाई मलाई इन्टरभ्यूमा राखिदिनु भएको थियो। मैले जब कि भर्खर काठमाडौँ आएको थिएँ होइन, त्यो अडिसनमा भाग लिँदाखेरि तपाईँलाई अब यस्तै अब विभिन्न चरणहरू पार गर्दै गर्दै आउँदाखेरि तपाईँसँग इन्टरभ्यू अब मैले लोकगीतको बेस हुनाले मेरो लोकगीतको प्रोग्राम भएको त लोकगीतकोबाट तपाईँलाई राखिदिनु भएको थियो। त्यति बेला तपाईँले अब मैले चाहिँ अब ड्रेसअप के गर्ने त भन्ने कुरा चलिरहेको बेला त्यहाँको मलाई आयोजक टिमहरूले भन्नुभएको थियो, हुन्छ नि टिपिकल ड्रेस लाउनुपर्छ होइन, गुन्यु चोली लाउनुपर्छ भन्नुभएको, तर मसँग थिएन। ल के गर्ने के गर्ने अत्तालिएर ह्या पर्दैन यस्तो के अब लोकगीत गाउने भन्दामा साँच्चै त्यति गुन्यु चोली नै लाउनुपर्छ, यत्तिकै गर्दा पनि हुन्छ नि भन्नुभएको थियो। तपाईँको त्यो हुन्छ नि त्यो कुरालाई यति म खुसी भएँ नि त्यति बेला। अनि त्यसपछि मैले त्यतिकै जुन ड्रेसमा आएको थियो त्यही ड्रेसमा हामीले इन्टरभ्यू पनि गऱ्यौँ। त्यति बेला त हुन एकदम नर्भस थिएँ म होइन, तपाईँसँग अगाडि बोल्न पनि सकिरहेको थिएन। त्यो कुराले म एकदम मन परेको त्यति बेलादेखि नै कि होइन, एकदम अहिले पनि मनपर्छ, अहिले त मन नपर्ने जाने कुरै छैन होइन।
Thank you.
तपाईँ अहिले आज पनि अलिक फरक ड्रेसमा आउनु भएको छ होइन, एउटा लोक गायिका भनेर मान्छेहरूले कतिले यसरी हेर्छन् क्या होइन। र अब नेपाली फिल्म क्षेत्रको नायिकाहरूलाई भिडियोमा लिँदा त अहिले यहाँ कति मान्छेले गुनासो गरिरहेको छ, हाम्रो यो क्षेत्रको मोडल कलाकारहरूले दुख्यासो पोख्नुहुन्छ, एक किसिमको गुनासो गर्नुहुन्छ र भन्नु पनि हुन्छ। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यस्तो कुराहरूलाई?
म त एकदमै इजिली लिन्छु होइन। हामी के लोक गायिका भन्दैमा कुनै पनि गुनियो चोली ट्याग हुँदैन के हो, एउटा संस्कृति वेशभूषा होइन, वेशभूषाले तपाईँको भित्रको कलाकारिता र तपाईँको त्यो के भन्छ नैतिकता बोलिराखेको हुँदैन।
एकदम।
जो कलाकारिता आफूमा हुनु पर्यो होइन, ड्रेसले त्यति म्याटर गर्छ जस्तो लाग्दैन हो, कहिलेकाहीँ चेन्ज हुनुपर्छ। म पनि थाहा छ मलाई कुन ठाउँमा जाँदा कस्तो खालको कल्चरल लुगा मलाई सुहाउँछ होइन, हाम्रो संस्कृति के हो, यसलाई कतिसम्म कति हदसम्म। हामी विदेशमा देख्छौँ कि कति सुपर हिट सिङ्गर्सहरू स्टेजमा आउनुहुन्छ, हाफ प्यान्ट टी सर्टमा गीत गाएर पुरा प्रोग्रामलाई यस्तो पर्फेक्ट पर्फर्म गरेर जानुहुन्छ, उहाँहरूलाई कुनै गुनासै हुँदैन। हामीमा ट्याग लगाइएको छ कि त्यो चाहिँ मलाई मजै लाग्दैन कहिले पनि। त्यही भएर म त्यो लोक गायिका भन्दा पनि मलाई गायिका मात्रै भन्नुहोस् भन्छु, किनभने हुन त अब त्यो होला, तर त्यसरी क्याटेगोराइज गरेर कसैको क्राइटेरियालाई छोटाउनु हुँदैन कि मैले के म अरू पनि त गीत गाउने प्रयास गर्न सक्छु होइन, त्यो एउटा एरिया किन सीमित गर्नु पर्यो, हामी अलिकति बाँडफाँड गरौँ न होइन, अलिकति ब्रड माइन्डले सोचौँ, किनकि लोकगीत गाउने मान्छेले पनि त अरू गीत पनि त गाउनु भएको छ, त्यसले भन्दा गायिका गायक मात्रै भन्दा के हुन्छ र भन्ने कुरामा चाहिँ अब हुन त आफ्नो आफ्नो राय हो, तपाईँ के भन्नुहुन्छ।
छुट्याइएको छ भनौँ होइन, सीमित घेरामा राख्नु हुँदैन भन्ने गाउनु भएको छ।
मलाई चाहिँ त्यही विचारले लोकगीत गाउँछु भन्दैमा त्यो के भन्छ टिपिकल तपाईँ लाउनु भएको छ होइन, यो एउटा संस्कृत पद मलाई मनपर्छ, म कतै कतै लगाउँछु, तपाईँ देखि पनि राख्नु भएको छ स्टेजमा होइन, म लगाउँछु, मैले भने ठाउँ परिस्थिति अनुसार मैले लगाउँछु।
रोइला गीतहरूमा प्राय वा केही कल्चरल गीतहरूमा लाउनु पनि भएको छ।
तर त्यस्तो अब एउटा हुन्छ नि अलिकति ग्ल्यामरस त हरेक सेक्टरमा हुनुपर्छ। अब फिल्मी लाइनको तपाईँले भने जस्तै त्यही ड्रेसअपलाई लिएर आएर भिडियोमा राख्नु हुने अनि हामी गायिकाले लाउनु नहुने भनेर कहाँ लेखाएको छ र? त्यसले गर्दा केही चेन्जेसहरू ल्याउनुपर्छ, त्यसमा विकृति होइन, होइन, विकृति विसङ्गति भित्रिनु हुँदैन। अलिकति ग्ल्यामरसको रूपमा रसिक त हुनै त पर्यो नि, अलि लुक्स वाइज अलिकति डिफ्रेन्ट, त्यो त एकदमै जेनेरेसन परिवर्तन हुँदैछ होइन, हामी समय पनि त कति अगाडि आइसकेका छौँ, यी कुराहरूलाई देखाउने ठाउँमा हामी देखाइरहेका छौँ।
अलिकति नयाँ गरौँ भन्ने सोच।
कल्चरल लुगाहरू पनि म लगाउँछु, मलाई एकदमै सुहाउँछ पनि, कति लुगाहरू मलाई मन पनि पर्छ, मेरो कलेक्सन पनि थुप्रै छ। तर यस्तो इन्टरभ्यूहरू एटेन्ड गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ आफूलाई सहज सजिलो जताबाट कम्फर्ट लाग्छ त्यस्तै लुगाहरू लगाएर आउँछु होइन। मैले तपाईँले भने जस्तै संस्कृति आफ्नो कला यो कला वेशभूषामा अलिकति संयमित त हुनैपर्छ होइन, त्यो भन्दैमा जे पाए त्यही लगाएर जता पाए जाँदा हुँदैन।
कहिलेकाहीँ अब यस्तो प्रोग्रामहरूमा जाँदाखेरि त्यो अनुसार लायो, म्याच गर्ने गरेर लायो भने चाहिँ अझ राम्रो हुन्छ, तपाईँहरूलाई पनि कम्फोर्टेबल हुन्छ नि त होइन।
एकदमै एकदमै त्यो चाहिँ हो, त्यो चाहिँ हुन्छ। मैले पनि अब कति स्टेजहरूमा त मोस्टली मैले साडी नै लगाएकी हुन्छु होइन, साडीमै मलाई राम्री पनि देख्छ जस्तो लाग्छ।
हजुर, स्टेजहरूमा कार्यक्रमहरूमा त तपाईँले प्रायःले राम्रै
तर मैले सबै लुगाहरू चाहिँ चेक गर्छु क्या, अब कुन लुगामा आफूलाई कस्तो लाग्छ भन्ने कुराहरू चाहिँ मैले सबै लुगाहरू लगाउँछु। त्यस्तो लुगामा क्याटेगोराइज गरेर मैले आफ्नो दिमागलाई त्यति साँघुरो पार्दिनँ।
त्यो एकदम होइन। र पक्कै पनि हामी कुराकानी गर्दै थियौँ एकदम भित्रबाट चाहिँ अब ल कार्यक्रमबाट अब उहाँलाई छुट्याउनु पऱ्यो, बाई बाई गर्नु पऱ्यो भन्नुभएको छ। ठिकै छ। अब जाँदा जाँदै नयाँ के गर्दै हुनुहुन्छ, अरू के के छ अरू योजनाहरू, प्लानहरू?
अब के छ भने भर्खरै मात्रै त्यही यहीँ गीत आएको थियो होइन, गाह्रो हुन्छ फेरि भन्ने, यो गीत धेरै रुचाइदिनु भएको छ एकदमै छोटो समयमा।
गाह्रो हुन्छ फेरि एकदमै।
अत्यन्तै प्रिय कलाकार, मेरो निकै नजिकको साथी पनि हो पशुपति शर्मा र मैले गाएका छौँ। अर्जुन पोखरेलको सङ्गीत हो, यसमा पनि यादव लम्सालले नै लेख्नु भएको छ। पुनः नै टिम कमब्याक भएको हो, त्यसमा रामजीले गाउनु भएको छैन। अब तुरुन्तै फेरि अब यही त हो, कलाकार एउटा सिङ्गर्स भइसकेपछि दर्शक श्रोताहरूको मनसाय अनुसार फेरि पनि उहाँहरूको लागि केही नयाँ क्रिएसनहरू ल्याउने सोचमा छु। सम्भवतः अब वैशाखसम्म त्यो गीतहरू पनि आउन सक्छ होला, तयारीमा छौँ, कार्यक्रमहरूमै व्यस्त छु।
सोचिराख्नु भएको छ भनेपछि अब एउटा कन्सेप्ट तयार गर्नु भएको छैन अझ कस्तो गीत गाउने?
छैन, अब फ्रेमिङ मात्रै सुरु हुँदैछ, अब एउटा गीतको तयारीमा चाहिँ छु।
पक्कै पनि अब तपाईँहरूले धेरै मेहनत गर्नुभएको हुन्छ, त्यो गीतमा देखिहालेका छौँ हामीले होइन। टिमसँग राम्रो काम गर्दा सहकारी हुन्छ, टिम वर्क चाहिँ एकदम राम्रो देखिन्छ होइन। राम्रो गर्नुहोला फेरि पनि होइन, यस्तै राम्रो राम्रो गीतहरू देख्न पाइराखौँ होइन? यस्तै सधैँ हँसिली हुन्छ नि, गुल्मीको चेली हो, यस्तो गुलियो मिठो होइन, यो मुहार सधैँ खुसी देख्न पाइराखौँ होइन।
Thank you.
राम्रो राम्रो गीत सङ्गीतहरू हामीलाई ल्याउँदै गर्नुहोला, हामीलाई पनि सम्झिँदै गर्नुहोला होइन, नबिर्सिनु होला।
कहिले पनि पार्वतीलाई कसरी बिर्सिन्छ, यस्तो कला संस्कृतिको लागि अहोरात्र लागेर हाम्रा कुराहरूलाई, गीत सङ्गीतहरूलाई टेलिभिजनबाट यत्रतत्र सर्वत्र गराइदिने तपाईँहरू जस्ता प्रेजेन्टरलाई हामीले बिर्स्यौँ भने त सायद आफैलाई बिर्से जस्तो हुन्छ। Thank you so much Himalaya TV जो एचडीमा गएर सबैसँग लोकप्रियता कमाएको छ र बिल्कुलै एकदमै राम्रो घर आँगन यो कार्यक्रम साँच्चै नै आँगनमा आएको महसुस भएको छ। सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
र हाम्रो प्रोड्युसर प्रज्वल शाक्यलाई पनि धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै समयपछि भेट्ने मौका उहाँले जुराइदिनु भयो होइन। हाम्रो प्रज्वल दाईलाई धेरै धेरै धन्यवाद। र आजको लागि हामीले कार्यक्रमबाट नचाहँदा नचाहँदै पनि जाने बेला भइसकेको छ र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यहाँसम्म आइदिनु भयो हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट अन्तिममा कुलेन्द्र विश्वकर्मा अनि हाम्रो आजको अतिथि मन्जु पौडेलले गाउनुभएको जालले रुमाले मिठो भाका छोड्दै कार्यक्रम घर आँगनबाट हामी दुवैजना बिदा हुन्छौँ। हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। नमस्ते।
नमस्ते।